रबि लामिछानेको पार्टीलाई तपाईँले घर दिनु भएको छ अरे हो?
हामी त कति
त्यो उनको बारेमा भने हो यो कुरा।
हजुर चाहिँ रबि लामिछानेको घरपेटी आमा को लागि किन दिनुभयो त घर?
हजुर
तपाईँले के देख्नुभयो उहाँसँग?
सबै गुणै गुण मात्रै देखाएको छु मैले, वैगुण केही देख्दै छैन। सबै देश बनाउने राम्रो सबै कुराको राम्रो।
घरै दिनुभएको छ उहाँ फुलपाती के अरे कुरिन्टारमा, कुरिन्टार चितवनमा घरमै छ।
अनि उहाँलाई मैले छोरो सम्झिएको छु, छोरीहरू छन् मेरो तिनवटा, एउटा चाहिँ रवि छोरो भनेर भनेको छु पहिलेदेखि भनेर
भाइको घर
तिनवटा छोरामा एउटा रबि लामिछाने थपेर चारवटा बनाउनु भयो छोरा।
मैले रबि लामिछानेलाई थपेर बना, मलाई त्यति प्यार लागिरहेछ।
उहाँको हाउभाउ कस्तो थियो तपाईँलाई थाहा थियो होला नि त, त्यसै दिनु भएन।
उहाँको हावभावले न म आजसम्म पार्टीमा देख भएर 7 सालदेखिको आजसम्म पार्टीमा देख भएको छैन।
पानी आयो।
यही रवि गएपछि मात्रै उनको हावभावलाई साह्रै राम्रो लागेर उहाँपट्टि आकर्षक भएको चाहिँ कारण थियो। मेरो बाबु रविले 12 महिना त बस्नै पर्यो, 9 महिना भएको त भर्खर, अब 9 महिना भएको छ, अब आइसकेको छ, अब आउनु त कसैले उता रोकिँदैन, संसार कोही लाग्दैन के लाग्दैन
पार्टी कार्यालय मेरो भाइको घर छ, घर जोडिया।
हजुर
उहाँ पहिला हामी नेपाली काङ्ग्रेसमा थियौँ है, 16 वर्षदेखि त नेपाली काङ्ग्रेसमा भोट दिया हो।
होइन।
हजुर।
अनि त्यहाँबाट अनि यो घन्टी निस्किएपछि हामी त गाउँमा एमाले र काङ्ग्रेसभन्दा धेरै चिन्ता चिन्नु होइन।
भगवान् रामचन्द्रले पनि, रामले पनि 12 वर्षसम्म वनवास भोग गर्नुभयो, उनले वनवास भोग गर्दैछन् अहिले। अब 12 वर्ष पुग्न उ बेलामा 12 वर्ष थियो भने अहिले 12 महिना, अब अहिले 9 महिना भइसक्यो। अब त्यो सिद्धिने बेला भएको छ।
एकदम राम्रो मान्छे हो, हामीलाई आस्था लागेको थियो। अब रवि आउनुभयो अनि बालेन शाह आउनुभयो होइन, हामीहरूले चिनेको मान्छे भन्नु पऱ्यो नि। बालेन आउनुभयो, रवि आउनुभयो, हामीलाई आत्तिया थियौँ। हामी त बुढाबुढी मान्छे, घरको करै धेरै लाग्यो, जग्गाको कर धेरै लाग्यो। हामीलाई अब बुढाबुढी कमाउनु छ भने त कमाउँछ, कमाउनु छ भने त गाह्रो हुन्छ। पहिला पहिला यस्तो थिएन, अहिले त्यस्तो भयो। अनि हामी आत्तिएर व्याकुल व्याकुल भएर बस्या। पहिला प्योर काङ्ग्रेसमा लागेका थियौँ हामी होइन।
यो सबै कुरा हुन्छ, यो धर्मले त्यो सबै कुरा देखाउँदै लान्छ। उनलाई त्यही कुराको प्रभाव परिरहेको छ क्या। उनलाई विचार होस् वा नहोस्, मेरो बाबुलाई विचार होस्, मैले भनेको कुरा यो भगवान्ले ईश्वरले पनि दुःख भोग गरेको कुरा हो, उहाँले भोग गर्नु केही
एकजना सोध्नु।
पानी
ठुलो कुरा होइन। मैले भनिहालेँ नि, अब उ बेला 12 वर्ष वनवास गर्नु पऱ्यो रामचन्द्र भगवान्ले भने, अहिले मेरो बाबु रविले 12 महिना त बस्नै पर्यो, 9 महिना भएको त भर्खर, अब 9 महिना भएको छ, अब आइसकेको छ, अब आउनु त कसैले उता रोकिँदैन, संसार कोही लाग्दैन के लाग्दैन।
बा यो रासपाको पार्टी कार्यालय बस्न। नमस्कार आमा बुवा दिदी सबैजनालाई।
हजुरहरूलाई सबैलाई
नारायण नारायण।
हजुर आज घन्टी घरमा आउनु भएको छ?
हजुर घन्टी
म पार्टी कार्यालयमा मैले छोरो जतिले गरेको रविलाई, रविको अफिसमा आउन धेरै मलाई अस्ति पनि आएको थिएँ, अनि त्यहाँ हाकिमहरूसँग राम्रोसँग भेट भएन।
हजुर।
म चितवन जिल्ला कुरिन्टार गाउँ इसैगाउँ गाउँपालिका वार्ड नम्बर 4बाट हो। त्यहाँतिर दिँदाखेरि हस्ताक्षर नभएर यहाँसम्म पनि दिएर धेरै बढाउँ भनेर आज म मेरो बुढी छोरी, मेरो छोरी यहीँ छन्, सदस्य लिएका छिन् छोरीले, यहीँ छन् मेरो छोरी चाहिँ। अब यो दुःख पिर कष्ट बाधा दिइरहेको छ नि हाम्रो सभापतिज्यूलाई, यो दिने कुरा सही कुरा हो, विषय भएन। किन भगवान् रामचन्द्रले पनि, रामले पनि 12 वर्षसम्म वनवास भोग गर्नुभयो, उनले वनवास भोग गर्दैछन् अहिले। अब 12 वर्ष पुग्न उ बेलामा 12 वर्ष थियो भने अहिले 12 महिना, अब अहिले 9 महिना भइसक्यो। अब त्यो सिद्धिने बेला भएको छ। आउनुहुन्छ उहाँ, हामीले गरेको कार्यक्रम सब कुरो सफल होस्, चिताको रूप होस्, सन्तोष होस्, सारा संसारलाई औ घन्टीले यो गर्यो यस्तो गर्यो भन्ने राम्रो शुभकामना चल्दै जाओस् है। हामी वृद्धहरूलाई चाहिँ के र, अब हामी त वृद्ध भएर अहिले 92 वर्षको मान्छेलाई के चाहिएको थियो र है।
मैले सोध्न चाहेँ बा, तपाईँले त दुई दुईचोटि जिताउनु भयो निर्वाचन उपनिर्वाचनमा पनि।
दुई फेर जिताएँ, दुई फेर जिताउँदाखेरि पनि अहिले शत्रु लागिरहेको छ भन्नु न, अर्कालाई गाली किन गर्ने र?
हो।
उनको दिनको भोगले गर्दाखेरि उनले भोग गर्नै पर्ने भएर भोग गरिरहेका छन्। कसरी भोग गर्न मैले अघि नै भने, अलिकता दुश्मन त जसले पनि गरिहाल्छ। र अब अवतारमा रामले अवतार लिनुभयो, यी रामले अवतार लिनुभयो अलिकति क्षय गर्नको लागि।
तपाईँलाई मैले सोध्न चाहेको
त्यस्तै कृष्ण भगवान्ले अवतार लिनुभयो हामी जस्तैलाई चित्त बुझाउनको लागि, गाई चराउने, गोठालो हुने, गाई दुहुने, त्यस्तो गरेर चाहिँ लीला गर्ने, नाच्ने गाउने, त्यही गरेन भगवान् कृष्णले पनि त्यो
बा
उहाँले बोल्नु सुन्नु।
गर्नुभयो।
रबि लामिछानेको पार्टीलाई तपाईँले घर दिनु भएको छ अरे हो?
हामी त कति
त्यो उनको बारेमा भने हो यो कुरा। यो सबै कुरा हुन्छ, यो धर्मले त्यो सबै कुरा देखाउँदै लान्छ। उनलाई त्यही कुराको प्रभाव परिरहेको छ क्या। उनलाई विचार होस् वा नहोस्, मेरो बाबुलाई विचार होस्, मैले भनेको कुरा यो भगवान्ले ईश्वरले पनि दुःख भोग गरेको कुरा हो। उहाँले भोग गर्नु केही ठुलो कुरा होइन।
पानी
मैले भनिहालेँ नि, अब उ बेला 12 वर्ष वनवास गर्नु पऱ्यो रामचन्द्र भगवान्ले भने, अहिले मेरो बाबु रविले 12 महिना त बस्नै पऱ्यो, 9 महिना भएको छ भर्खर, अब 9 महिना भएको छ, अब आइसकेको छ। अब आउनु त कसैले उता रोकिँदैन, संसार कोही लाग्दैन के लाग्दैन,
बा यो रासपाको पार्टी कार्यालय बस्नको लागि किन दिनुभयो त घर? तपाईँले के देख्नुभयो उहाँसँग?
सबै गुणै गुण मात्रै देखाएको छु मैले, वैगुण केही देख्दै छैन। सबै देश बनाउने राम्रो सबै कुराको राम्रो।
घरै दिनुभएको छ उहाँले जोरपाटीमा, के अरे पुरिन्टारमा, पुरिन्टार चितवनमा घरमै छ।
अनि उहाँलाई मैले छोरो सम्झिएको छु, छोरीहरू छन् मेरो 3टा, एउटा चाहिँ रवि छोरो भनेर भनेको छु पहिलेदेखि भनेर
भाइको घर
तिनवटा छोरामा एउटा रबि लामिछाने थपेर चारवटा बनाउनु भयो छोरा।
मैले रबि लामिछानेलाई थपेर बना, मलाई त्यति प्यार लागिरहेछ।
उहाँको हाउभाउ कस्तो थियो तपाईँलाई थाहा थियो होला नि त, त्यसै दिनु भएन।
उहाँको हावभावले न म आजसम्म पार्टीमा देख भएर 7 सालदेखिको आजसम्म पार्टीमा देख भएको छैन।
पानी आयो।
यही रवि गएपछि मात्रै उनको हावभावलाई साह्रै राम्रो लागेर उहाँपट्टि आकर्षक भएको चाहिँ कारण थियो
पछि हेर्नु जानुहुन्छ। नमस्कार
हजुर नमस्कार।
हजुर चाहिँ रबि लामिछानेको घरपेटी आमा?
हजुर, मेरो भाइको घरको पार्टी कार्यालय मेरो भाइको घर छ, घर जोडिया।
हजुर
उहाँ पहिला हामी नेपाली काङ्ग्रेसमा थियौँ है, 16 वर्षदेखि त नेपाली काङ्ग्रेसमा भोट दिया हो।
होइन।
हजुर।
अनि त्यहाँबाट अनि घन्टी निस्किएपछि हामी त गाउँमा एमाले र काङ्ग्रेसभन्दा थिएन, कुरिन्टार चितवन होइन। अनि त्यहाँबाट यो घन्टी आयो। अब हामी त दुई थोक काङ्ग्रेस र एमाले भन्दा थिएन, त्यहाँ माओवादी थिए, अलिअलि चेपाङहरूको त्यति हो। त्यहाँबाट अनि घन्टी आएपछि रबि लामिछाने भन्ने चिन्यो, उहाँ जानुभयो, भाषण गर्नुभयो है, इच्छाकरण मन्दिरमा भाषण गर्नुभयो उहाँले। त्यहाँबाट हामी सबै हाम्रो दाइ भाइहरू आए। हाम्रो दाइ भाइहरू पनि कोही एमालेमा छन्, कोही काङ्ग्रेसमा छन्, कोही के छन् है। अहिले चाहिँ घन्टीमा आएको थिएँ। अनि उहाँ इच्छना थाना आएर भाषण गर्नुभयो। भाषण गरेपछि अनि हाम्रो दाजुभाइहरू पनि सबै घन्टीमै आउनुभयो होइन। अहिले एक लप्टी भइसकेको थियो उहाँको। अनि अहिले उहाँ जाँदा सबैजना खुसी हुनुहुन्थ्यो। उहाँले इच्छना थान माथिबाट नेटहरू थिएन, नेटहरू बनाइदिनु भयो, बत्ती थिएन, बत्ती राखिदिनु भयो उहाँले गएर। अनि बत्ती राखिदिनु भयो। अनि हामी छोराहरूसँग बोल्न कहाँ जाने सर, हामीलाई एउटा नेट चाहियो भने त्यहाँको माथि गाउँको चेपाङहरूले। अनि त्यहाँबाट उहाँले नेट राखिदिनु भयो, अनि बत्ती राखिदिनु भयो। अनि सबै त्यहाँ वरपरको सबैजना काङ्ग्रेस एमाले घन्टीमा आए, कोही कोही आए छैनन् होइन। अनि ल सबै आए, घन्टीमा आएर अनि आफै उहाँ बेला बेला जाइरहनुहुन्थ्यो। हाम्रो घर भाइको घर जोडिएर छ क्या पार्टी कार्यालय र हाम्रो घर। अनि त्यहाँबाट गइरहनुहुन्थ्यो, बाबु बाबु हाम्रो घरमा खाना खानु भनेको थिएँ मैले। अनि आमा अर्को फेर आएर खाना खाम्ला भन्नुभयो। अनि हाम्रो दाजुभाइहरूलाई उहाँ आउने भनेपछि मलाई थाहा दियो है, म खाना बनाउँछु भने।
अनि आउनुहुन्छ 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 भन्दा भन्दै अनि त्यहाँबाट समाचार हेर्दाखेरि त अनि त्यस्तो त्यस्तो सुन्यो, पौडो परे सुन्यौँ।
पक्राउ परेको सुन्नुभयो। कस्तो थियो तपाईँले चिन्नु भए अनुसार चाहिँ? अहिले त सहकारीको पैसा लगेर दिएन सहकारीले।
त्यो होइन, त्यो झुट हो, त्यो उहाँहरूले झुट बोल्नु भएको, त्यो होइन। एकदम राम्रो मान्छे हो, हामीलाई आस्था लागेको थियो। अब रवि आउनुभयो अनि बालेन शाह आउनुभयो होइन, हामीहरूले चिनेको मान्छे भन्नु पऱ्यो नि। बालेन आउनुभयो, रवि आउनुभयो, हामीलाई आत्तिया थियौँ। हामी त बुढाबुढी मान्छे, घरको करै धेरै लाग्यो, जग्गाको कर धेरै लाग्यो हामीलाई। अब बुढाबुढी कमाउनु छ भने त कमाउँछन्, कमाउनु छ भने त गाह्रो हुन्छ। पहिला पहिला यस्तो थिएन, अहिले त्यस्तो भयो। अनि हामी आत्तिएर व्याकुल व्याकुल भएर बस्यो। पहिला प्योर काङ्ग्रेसमा लागेका थियौँ हामी होइन, लाग्यो भनेर नेता होइन, भोट दिने मात्रै हो। अनि त्यहाँ अनि दाजुभाइहरू काङ्ग्रेस थिए, कोही एमाले, मेरै दिदीको छोराहरू एमालेमा छन् अहिले पनि, एउटा भाइ मन्त्री भएको यही एमालेमै। अनि त्यहाँबाट अनि त्यस्तै भयो। अनि अब सधैँ नेता छानौँ भनेर हामी सबै मिटिङ गरेर ल रबि लामिछाने जाऊँ भनेर अनि उहाँलाई छान्यौँ। उहाँलाई छान्यौँ, हामीलाई विश्वास थियो।
अब तपाईँको आफ्नै भाइ मन्त्री हुनुहुन्छ,
होइन, आफ्नो जेठाको छोरो कृष्ण,
जे होस् मन्त्री भए पनि रोज्न चाहिँ रबि लामिछाने रोज्नुहुन्छ तपाईँ।
भाइ मन्त्री भए पनि मेरो जेठा बाबुको छोरो हो कृष्ण, मन्त्री भएन होइन, भए पनि हामी काङ्ग्रेसमै भोट दिएका थियौँ। मेरो भाइ एमालेमा थिए होइन, एमालेमा थिएँ, काङ्ग्रेसमै भोट दिएका थियौँ। त्यो 16 वर्षदेखि नागरिकता पनि नपुगेर 16 वर्ष बनाएर भोट दिइरहेको थियौँ काङ्ग्रेसमा। हालत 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 भयो हामीलाई त। घरको पनि एउटै घर भाडामा लाखा, घरबेटीले पनि तिर्ने, होटलवालाले पनि तिर्ने, एउटै घर तिनवटा भाडा तिर्नु पर्ने।
त्यसो भए अहिले राजसभाको कार्यालय जुन घरमा दिनु भएको छ नि, त्यो घरको चाहिँ भाडा तिर्नु भएको छ कि छैन?
चार हजुर
राजस्व तिर्नु भएको छ कि छैन त? अर्थात् राजसभाले तपाईँहरूलाई तिरेको छ कि छैन?
होइन, हाम्रो होइन,
तिर्नु भएको होला नि, अब हाम्रो भाइको घर हो तिरे हामीलाई त्यो थाहा नभएको कुरो बोल्न हुँदैन।
त्यहाँ तिरे मेरो साथो छ साला
भाइको घर हो, हामी बेग्लै जोडिया मात्रै हो कि घर, घन्टी घर यता छ, हाम्रो घर यता छ।
तिरे
अब भाषण गरेपछि त्यसपछिबाट तपाईँहरू राजसभाप्रति अलि
हाम्रो बुढा त पहिला पनि हलोमा हो, एउटा कहाँको मान्छे हो के भन्ने रे त्यो यहाँ चाबेलमा मारे मिर्जा, मिर्जा हाम्रो घरमा आइरहनुहुन्थ्यो, रापरापाको बोर्ड राखेको थियो।
मिर्जा
हाम्रो घर चाहिँ रापरापा टोल भन्थ्यो दाजुभाइहरू। अनि त्यहाँबाट मिर्जालाई यहीँ माऱ्यो नि त चाबेलमा, आइरहन्थ्यो हाम्रो घर।
मिर्जालाई मारेपछि बोर्ड थियो, बोर्ड
होइन, मैले बुझ्न चाहेको चाहिँ तपाईँहरूले रबि लामिछानेको के शब्दले के बोलेपछि चाहिँ यो पार्टी ठिक रहेछ भन्ने लाग्यो
हजुर, होइन हामीलाई रबि लामिछाने मलाई त देखेपछि नै छोरा जस्तो लाग्यो होइन, पहिल्यै भेटमा छोरा जस्तो अनुहार लाग्यो, केही गर्नुहुन्छ कि।
पहिलो भेटमै?
हामी त अब छोरा छैन, तिनवटा छोरी छ हाम्रो होइन, छोरै मानेको मान्छे हामीले भित्र आत्माबाट चाहिँ होइन। तिनवटा छोरी छ, तिनटै छोरी एउटा कलङ्कीमा छ, एउटा नारायण थानमा छ, एउटा जोरपाटीमा छ है, जोरपाटीमा भाइ हो। हामीले त छोरै माने होइन, छोरा छैन, हामीलाई गाउँले हेप्छ चेप्छ, तैपनि हामीले केही न्याय पाउँछौँ कि उहाँलाई भन्दा उहाँले केही सपोर्ट गरिदिनु हुन्छ कि, हामी चाहिँ जाहिर खाम्ला भनेर नि होइन, कुनै राजनीति गरौँला भनेर नि होइन, त्यो आस्थाले हामीले उहाँलाई चिनेको।
अब तपाईँले छोरा मान्नुभएको व्यक्तिलाई कुनै समय अनागरिक भनियो, नेपालको नागरिकै छैन, नेपालीको नागरिक पनि होइन भनियो,
हजुर, भन्यो अब के गर्ने भन्यो, त्यसो भने तर तगेन नि त, तगेन, नेपालकै हुनुहुन्थ्यो उहाँ त, तगेन नि त।
त्यति बेला के लागेको थियो मनमा तपाईँको?
मलाई त रबि बाबु निस्केर आउन्, अर्को फेर मन्त्री बनाउन पाऊँ होइन, अर्को फेर मन्त्री बनाउन पाऊँ, त्यति
प्रधानमन्त्री।
भनेपछि अब तपाईँ हलो पानी छोड्नुभयो तपाईँले,
प्रधानमन्त्री, अर्को फेर प्रधानमन्त्री बनाउन पाऊँ, देख्न पाऊँ, म बाँच्दैमा देख्न पाऊँ प्रधानमन्त्री भएको,
म जिम्मा भएर कुनै पार्टीमा पनि छैन कि, म साक्षात
अनि राजा चाहिन्छ भन्छ नि त, अहिले त राजा पनि छ।
त्यति चाहिँ होइन। राजा पनि चाहिन्छ, प्रधानमन्त्री पनि चाहिन्छ, सब चाहिन्छ।
राजा चाहिहाल्छ, राजा त्यसो
दिदी के बोल्नुहोस्, तपाईँ बोल्नुहोस्।
हाम्रो बाबाहरूको पालामा राजा थिए, ल
कहीँ जाँदाखेरि अलि अन्य अत्याचार पऱ्यो भने
बोल्दा त्यही कुरा हो,
अलिक गाह्रो पऱ्यो भने नि कस्तो राजा नभए सबै
राम्रो शुभचिन्तन
उहाँलाई चाँडै रवि बाबु चाँडै निस्किन पाऊँ।
एकदम इच्छा थियो कि बुवा मम्मीलाई
उहाँहरू मन्त्रीहरू पनि मर्नै पर्छ, हामी एक फेर घाटमा जानै पर्छ। उहाँ पनि बुढो हुनुभयो, उहाँहरू विश्राम लिउन् राम्रोसँग सबै। उहाँहरू हामी सबै मिलेर युवकलाई मन्त्री बनाउँ, त्यति हो।
अब यति धेरै माया गर्ने व्यक्ति रबि लामिछाने भित्र बसेर भनिराख्नु भएको छ कि मेरो त हाड र छाला मात्रै बाँकी रह्यो, अब मसँग केही छैन भनेर रुई कराई गरिराख्नु भएको छ अरे, त भेट्नु जानुहुन्न?
अनि भेट्न जान्थ्यौँ भैरव भैरव बुढा जाँदा जाँदै 91 वर्ष हुनुभयो बुढा, भेट्न जाने कुरा नि थियो।
के बाटो बन्द छ, बाटो बन्द जानु
हजुर
अनि लम्साल के अरे लम्साल हो, उहाँले जाम भैरवा भन्नुभएको थियो लम्साल बाबुले, के पुनिटारको लम्साल बाबुले जाम भेट्न भनिरहनु भएको थियो उहाँलाई।
हजुर।
उहाँ हामी काठमाडौँमा पोखरी गर्नु पर्ने भएर काठमाडौँ आयौँ। उहाँहरू अब जानुभयो जानुभएको छैन भैरवा।
अब के भन्नु मन छ त तपाईँलाई रबि लामिछानेलाई केही छ?
मलाई बाबु चाँडै निस्किन पाऊँ, सरकारले चाँडै छोडुन्, उहाँ पनि उहाँ हामी सबै मिलेर युवकलाई बनाऊँ। उहाँले घमण्डी नगर्नुहोस्। उहाँले अब लुगा फुकाएर बसेर केही स्वरूपमा केही देखिँदैन होइन, हुनुहुन्छ। अब पनि किन दाबी गर्ने? उहाँहरूले पनि अब धर्ममा लागुन् होइन, धर्ममा भक्तमा लागुन्, सबैलाई जय गरून्।
हो।
मरेको दिनमा पनि सबैले गुण, सबैले राम्रो राम्रो हो, यस्तो राम्रो मान्छे गयो नि भन्ने पारुन्, त्यही हो।
अनि अहिलेको सरकारले त तपाईँहरू जस्तो बुढी आमाहरूको पैसा रबि लामिछानेले खायो भनेर थुन्या हो नि।
उहाँले नि दिनु होइन, खानु भएको छैन उहाँले, त्यो झुट बोल्नु भयो, भगवान्ले देखिरहनु भएको, अपराध त्यो हुइले बोक्नुहुन्छ। मान्छे मार्नेलाई छुट छ होइन, च्याक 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 एउटा घरमा ज्वाइँले 4जना मान्छे मारे भने सुनेको थियो नेटमा, त्यस्तोलाई छुट छ।
हो हो।
केही न केहीको मान्छेलाई थुन्नु भएको उहाँले। अब हामीले मरेर लानु केही छैन। उहाँ पनि सरकार मन्त्री भनौँ मन्त्री, उहाँ पनि हामी पनि सबै मिलेर युवकलाई बनाऊँ, राम्रो देश फेरिदियोस्, राम्रो होस्, राम्रोसँग बाँच्न पाऊँ, यस्तो नराम्रो नहोस्, राम्रोसँग बाँच्न पाऊँ।
अब परिवारै आउनु भएको छ, तपाईँहरूलाई धन्यवाद।
हजुर
र त्यो
हजुर, हजुरहरूलाई पनि धन्यवाद, यति कुरा इन्टरभ्यू लिइदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद। जय जय हो।
धेरै पिर परेर बुवा मम्मीलाई लिएर आएको मैले चाहिँ।
र बाबुको त रुन मनै लाग्थ्यो त्यतिको।
उहाँलाई देख्न नपाए नि अफिसमा हेरौँ भनेर लिएर आएको चितवनबाट
ए
तर बुढीटारमा पनि थियो होला, हामी यता आयौँ होइन।
बुवा मम्मीलाई, त्यही भएर एकदम माया गर्नुहुन्थ्यो एकदम।
अनि यहाँ हेर्न बाबुलाई उहाँलाई देख्न पाऊँ चाँडै नै सरकारले पनि मन्त्रीले पनि छुट दिउन्, उहाँ नि भक्तमा लागुन्। अब यस्तोमा एक फेर मर्न परिहाल्छ, यस्तोमा नलागुन्, अब त भक्तमा लागुन्। दुवैजना बुढाबुढी नै अब त भगवान्को सेवा गर्नुपर्छ, एक फेर त मर्नै पर्छ, सधैँ बाँचिरहिँदैन। अब छोडौँ क्या, सबैको राम्रो होस्, छोडिदिउँ, बाबु आउन्, अर्को फेर मन्त्री बनाउनु पाऊँ
सबैको राम्रो होस् भनौँ न अब सबैको।
हस्।
होइन।
ल
त्यति
नारायण।
नमस्कार।
नारायण नारायण यो पालना गर्नलाई चाहिँ एकदम अहिले अब कहिले 7 सालदेखि दरा बलिया जरा हालेर बसिहाले व्यस्त दल्न खोजिरहेको छ। त्यो दल्न खोजेलाई चाहिँ हामीले चाहिँ हेर्ने जसरी पनि बिस्तारै लडेर बाजेर होइन, त्यो समाधान छ भन्नुपर्छ। अरू बाबुले हामीहरू सबै नै होइन, बाबुले मात्रै गर्ने कुरा छैन, बाबुलाई प्रमुख। अनि त्यसो गरेर हामी काम गर्दै जाउँ।
यता हेरिदिनु, यहाँ हेरेर बोलिदिनु।
एक दोस्रा एउटा सिलो माथि सारी अति सकलका सकस गरी गरी गणैहरूले आगो पुच्छरमा लगाई चुड्दा चुड्दै बलै तेजले उफ्री गई हनुमानले घुमी घुमी लङ्का जलाए सबै।
हस्।
पनि विपद पऱ्यो भने पनि कहिले हिक्मत नहार्नु। कबै हनुमानले हिक्मत हार्नु भएन, आगो पुच्छरमा लाउँदाखेरि पनि हिक्मत नहारेर लङ्का 4000 जलाइदिनु भयो। त त्यो दिन आउनु पर्यो। राम त वनवास बसेको थियो 12 वर्ष, 12 वर्ष वनवास गरेर मुसिबत।